यो चाहिँ एकदम ध्यान दिनु होला। फेरि पछि चाहिँ मेरो त नाम मिस्टेक भयो अथवा मेरो डेट अफ बर्थ मिस्टेक भयो अथवा मेरो नेसनालिटी मिस्टेक भयो भनेर यो भिडियोमा कमेन्ट एउटा पनि नआओस्। भोलि नेपालमा जेएफटी को फर्म खुल्दैछ। फर्म भर्दाखेरि नाम मिस्टेक भयो, नेसनालिटी मिस्टेक भयो, डेट अफ बर्थ मिस्टेक भयो, पेमेन्ट भएन, समस्या भयो भनेर धेरै म्यासेजहरू गर्नुहुन्थ्यो फर्म खुल्दैपछि। त्यसैले यसपालि चाहिँ तपाईँहरूको त्यो मिस्टेक नहुनको लागि ध्यान दिनु होला भनेर पहिले सचेत गराउनको लागि यो भिडियो बनाउँदैछु। वेटिङमा राख्दाखेरि चाहिँ धेरै पटक रिफ्रेस गरेर लगइन गर्नु होला। अनि 1 घन्टा देखायो, 2 घन्टा देखायो अथवा एक दिन देखायो भनेर चाहिँ फर्म भर्न नछोड्नु होला है त। बरु त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले अरू अरू मोबाइलबाट पनि ट्राई गरिरहनु होला। दुई तिनवटा डिभाइसबाट एकैचोटि लगइन नगरिकन एउटा डिभाइसमा लगइन भयो भने त्यसैबाट मात्र गर्नु होला। यी कुराहरू मिस्टेक भयो भने तपाईँहरूले एक्जाम दिन पाउनुहुने छैन, पैसा रिटर्न पनि पाउनुहुने छैन। आफ्नो फुल नेम अनि आफ्नो नेसनालिटी, मेल अनि फिमेल, स्पेलिङ मिस्टेक नहुने गरी फर्म भर्नु होला अनि आफ्नो पासपोर्टसँग मिल्ने गरी, अनि एक्जाम दिन जाँदाखेरि त्यो पासपोर्ट बोकेर जानुपर्ने हुन्छ। अर्को तेस्रो कुरा भनेको चाहिँ तपाईँहरूले पेमेन्ट गर्ने सिस्टममा पनि ध्यान दिनु होला। कुनै कुनै कार्डहरूबाट पेमेन्ट नहुन सक्छ, त्यस्तो अवस्था आउन सक्छ। पहिला त फर्म भरेको थियो यही कार्डबाट, तर यसपालि त भएन भनेर धेरैजनाले भन्नुहुन्छ, अथवा 3D secure छैन भनेर भन्न सक्छ। एउटा मात्रै कार्डमा भर्न परेर दुईटा कार्ड चाहिँ कमसेकम तपाईँहरूले कसैलाई ओनेगाई गरेर चाहिँ पेमेन्ट गर्ने अर्को मेथड पनि तपाईँहरूले रेडी गरेर राख्नु होला है त।